जापानको नाम सुन्ने बित्तिकै हामी सबैभन्दा पहिला विकसित मुलुक भनेर चिन्ने र बुझ्ने गरेका छौँ। आजको एपिसोडमा हामीले धेरै नेपाली विद्यार्थी र कामदारको आकर्षणको रूपमा रहेको जापानको बारेमा धेरै रमाइलो र थोरैलाई मात्र थाहा भएको जानकारीहरू लिएर आएका छौँ। केही नयाँ जानकारी पाउनुभयो भने भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। जापान एसिया महाद्वीपमा पर्ने राष्ट्र हो। जापानीहरू आफ्नो देशलाई आफ्नो भाषामा निहोन या निपोन भन्छन्, जसको अर्थ हुन्छ घाम उदाउने ठाउँ। जापानको राजधानी टोकियो हो र टोकियो संसारकै सबैभन्दा महँगो सहरहरूमध्ये एक हो। यहाँको जनसङ्ख्या मात्रै 3 करोड भन्दा बढी रहेको छ। जापानको छिमेकी राष्ट्र भनेको चीन, कोरिया तथा रुस हुन्। जापानमा 70% भाग पहाड छ भने यसमा 200 ज्वालामुखी टापुहरू पर्दछन्। जापान सुविधा सम्पन्न र धेरै विकसित भएको छ। जापानमा एक यस्तो बिल्डिङ छ जसको बीचबाट हाइवे रोड जान्छ। जापान दुनियाँको यस्तो देश हो जहाँ सबैभन्दा धेरै अटोमोबाइल निर्माण हुन्छ। जापानीहरूको काममा लगाव र मेहनतले आज जापान विश्वको उत्कृष्ट मुलुकको श्रेणीमा पर्न सफल भएको छ। जापानी मानिसहरू समयको पक्का हुने गर्दछन्। यहाँ ट्रेन पनि धेरैमा 18 सेकेन्ड ढिला हुन सक्छ भन्ने विश्वास गरिन्छ। त्यसैले घडीको समय जापानको ट्रेनसँग मिलाउँदा पनि हुने भन्ने गर्दछन्। जापानका नागरिकहरू धेरै पढे लेखेका छन्। यहाँको साक्षरता प्रतिशत 100% जस्तै छ। यहाँ मानिस पढाइमा धेरै अनुशासित हुने गर्दछन्। यही देशमा मेहनती र अनुशासित मानिसहरू हुनाले नै आज यो देश विकसित र सफल भएको छ। जापानका मानिसहरूको औसत आयु विश्वको मानिसहरूको तुलनामा सबैभन्दा धेरै छ। जापानीहरू सबैभन्दा लामो आयु पुरुष 81 वर्ष तथा महिला 88 वर्ष बाँच्दछन्। तर जापानमा 30% जनता 65 वर्ष उमेर नाघिसकेका छन् भने 100 वर्षभन्दा माथिका मान्छेहरू पनि धेरै छन्। जापान विश्वमा यस्तो एक देश हो जसमा परमाणु हमला भएको थियो। परमाणु हमला अमेरिकाले सन् 1945 को 6 र 9 अगस्तमा किमा गरेको थियो। यसमा प्रयोग गरिएको बमलाई लिटिल बोय र फ्याटम्यानको नाम दिइएको थियो। अब आउनुहोस् भूकम्पको चर्चा गरौँ। जापानमा 11 मार्च 2011 मा विश्व आएको भूकम्प सबैभन्दा ठुलो थियो। जापान जति सुन्दर र छ त्यति नै धराप पनि छ। यसको कारण हो दिनौँ जस्तो आइरहने भूकम्पको झट्का। जापानमा प्रति वर्ष 1500 भन्दा बढी भूकम्प जान्छन्। ससानादेखि तगडा भूकम्पले जापानलाई सधैँ हल्लाउने गरेको छ। जापान संसारभरिमै धेरै भूकम्पको खतरा भएको ठाउँमा पर्छ। जापानमा खरायोको संख्या धेरै रहेको छ। यहाँ खरायोको एउटा आइल्यान्ड नै छ जसको नाम ओकुनोसीमा हो। जापानको ओकुनोसीमा द्वीप खरायो नै खरायोले भरिएको छ। यहाँ हजारौं संख्यामा खरायोहरू घुम्दै गरेको देख्न पाइन्छ। जापानको पुरानो राजधानी क्योटोमा 1600 भन्दा बढी बौद्ध मन्दिरहरू छन्। यो सहरलाई युनेस्को धरोहरको रूपमा मानिन्छ। त्यस्तै आउनुहोस् चर्चा गरौँ प्वाल परेको हेलमेटको। विशेष गरी केटीहरूलाई लक्षित गरी पछाडिको हेलमेटको पछाडिपट्टि एउटा प्वाल पारिएको हुन्छ, जहाँबाट बाँधिएको कपालको चुल्ठोलाई बाहिर निक्लिन सकिन्छ। जापानमा अनेकन प्रतियोगिताहरू हुन्छन्। त्यो मध्ये गिसा प्रतियोगिता एक हो, जसमा श्रीमानलाई कसरी सर्वाधिक खुसी पार्ने भन्ने कौशल देखाउनु पर्छ। आउटडोरमा निस्कँदा मानिसहरूले आँखामा सनग्लास अर्थात् चस्मा लगाउनु त सामान्य कुरा नै हो, तर जापानमा यसरी आउटडोरमा निस्कँदा मान्छे मात्र नभई कुकुरलाई पनि सनग्लास लगाइदिने प्रचलन रहेको छ। प्राय देशमा आवाज निकालेर खानु राम्रो मानिन्न। पश्चिमी देशहरूमा त आवाज निकालेर खानुलाई अशोभनीय नै मानिन्छ, तर जापानमा भने ठिक उल्टो छ। जापानमा सुरुप सुरुप आवाज निकालेर सुप वा नुडल्स खानु सामान्य मात्र होइन, राम्रो मानिन्छ।
आवाज निकालेर खानेकुरा खानुले जापानमा त्यो खानेकुरालाई मन पराएको र पकाएर खुवाउनेलाई सम्मान दिएको भन्ने अर्थ लाग्दछ। सार्वजनिक बाथरुममा बच्चा राख्ने ठाउँ। बच्चा बोकेर एक्लै हिँड्ने महिलालाई समस्यालाई लक्षित गरी सार्वजनिक बाथरुममा बनाइएको ठाउँ हो र बाथरुममा बच्चा राख्नको लागि एउटा स्ट्यान्ड राखिएको हुन्छ, जसले गर्दा बच्चाहरूलाई राख्न सकिन्छ। अब आउनुहोस् अन्तिममा चर्चा गरौँ वयस्क धर्म सन्तानको। अन्य देशमा साना उमेरमा शिशु वा बालबालिकालाई पुत्र पुत्रीको रूपमा भित्र्याउने चलन छ, तर जापानमा हुर्किसकेका खास गरी पुरुषलाई समेत धर्मपुत्रको रूपमा अपनाउने चलन छ। यसो गर्नुको दुई कारण छ, एउटा परिवारको थर जोगाउन, त्यस्तै दोस्रो कारण हो व्यवसाय जोगाउन। जापानका धनी परिवारले जसले धेरै श्री सम्पत्ति र व्यवसाय छ, उनीहरूले व्यवसाय अघि बढाउन हुर्किसकेको युवकलाई धर्मपुत्र बनाउने चलन छ। यदि कुनै परिवारको छोरा व्यवसाय अघि बढाउन अयोग्य भएको खण्डमा समेत वयस्क पुरुषलाई पुत्रको रूपमा अपनाउने चलन छ। आजको भिडियोमा यति मात्रै। तपाईहरू कुन चाहिँ विषयमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला।